एउटा भ्रष्टाचारको केन्द्र हो भन्ने जस्तो सन्देश गयो कुनै बेला, र आजको दिनमा चाहिँ यो देशको आशाको केन्द्र हो भन्ने किसिमले विकास गर्ने गरी चाहिँ हामी काम गरिरहेछौँ। मेरा मित्रले पनि अघि प्रश्न गर्नुभएको थियो, पत्रकार साथीहरूले पनि प्रश्न गर्नुभएको थियो। सायद पहिलो दिनदेखि नै हामी मन्त्रालय भित्रिएको पहिलो दिनदेखि नै यो सुरक्षण मुद्रण केन्द्र चाहिँ हाम्रो कामको प्रायोरिटीको केन्द्रमा छ। यसका कारणहरू छन्। हामी हाम्रो क्षमता भएर पनि सदुपयोग नगरेर हामीले गर्न सक्ने काममा पनि अल्झिएका थियौँ भन्ने कुरा चाहिँ हामी मन्त्रालय प्रवेश गरिसकेपछि चाहिँ हामीलाई रियलाइज भयो। काम समयले पनि होइन, बजेटले पनि होइन, कुनै ठुला बाधा व्यवधानले पनि होइन, हामी आफैसँग अल्झिएर लडेका रहेछौँ भन्ने कुरा चाहिँ कतिपय कुराहरू हेर्दाखेरि थाहा भयो होइन। अब सुरक्षण मुद्रण केन्द्रकै सन्दर्भमा चाहिँ अब के के समस्याहरू थिए भनेर त्यसको त्यो जालोमा जानुभन्दा पनि हामीले चाहिँ हरेक निकायहरूमा बनेर बसेका गाँठोहरूलाई चाहिँ फुकाउने हाम्रो प्रायोरिटी थियो। म हरेक दिन जसो जो जो मतदाताहरूबाट गएर चाहिँ संवाद गरेँ चुनावको क्रममा, निर्वाचनको क्रममा, उहाँहरूको आशा, उहाँहरूको बुझाइ, उहाँहरूले खोजेको कुरा चाहिँ सम्झिरहेको हुन्छु। र यो देशका संस्थाहरूलाई चाहिँ जीर्ण बनाउने जुन काम भयो, यो देशका संस्थाहरूलाई चाहिँ जिम्मेवार नबनाउने जुन काम भयो, हो त्यसलाई सम्बोधन गर्न चाहिँ आम नागरिकले हामीलाई पठाउनु भएको एउटा आशाको सञ्चार गर्नको लागि, यो देशमा केही हुन्छ है भन्ने वातावरण बनाउनको लागि हाम्रो सरकार बनेको जम्मा जम्मी 3 हप्ता भयो। 3 हप्तामा एउटा आशाको सञ्चार भइसकेको छ भन्ने मेरो ठम्याइ छ। हामीले धेरै काम त गर्न सकेका छैनौँ, 21 दिनमा के नै काम गर्न सकिन्छ र, तर गर्नुपर्ने कामहरूको सुरुवाती भएको छ। जुन एउटा स्पिरिट बोकेर चाहिँ यो सरकारको स्थापना भएको हो, जुन स्पिरिट चाहिँ आम नागरिकले चाहिँ अपेक्षा गर्नुभएको हो, त्यो अनुसार काम गर्नको लागि हामी लागेका छौँ। अब तपाईँहरू सबैले चाहिँ हामीलाई सहयोग गर्नुहोला। हरेक पोइन्ट अफ टाइममा के के समस्याहरू छन् भनेर हामी फिगर आउट गरेर अगाडि बढेका छौँ। तपाईँहरूले पनि औल्याइदिनु भयो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। अहिले सुरक्षण मुद्रण केन्द्रका विभिन्न फेसिलिटीहरू, यहाँको ठाउँहरू घुम्दै घुम्दै हामी आयौँ। मैले अघि सुरक्षण मुद्रण केन्द्रका यहाँ जिम्मेवार अधिकारीले नि भन्नुभयो, हरेक दिन जसो चाहिँ सुरक्षण मुद्रण केन्द्रकै व्यक्तिसँग मैले मन्त्रालयमा मिटिङ गरिरहेको हुन्छु।